Hello everyone, good morning, नमस्कार सबैजनालाई। Welcome back to my YouTube channel. अनि म चाहिँ सकुन राई भ्लग बनाउने गर्छु। आज चाहिँ म धेरै समयपछि साथीहरू भ्लग बनाउन स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म यहाँ मेरो खेतबारीतिर आज घाँस काट्न आएको छु है त। हजुर, मेरो भारी पुग्नु लाग्यो घाँस, यो घाँस काट्न आएको छु यहाँ। अनि धान पनि हाम्रोतिर चाहिँ धान झुलिसक्यो है साथीहरू, गाईहरू। के भन्नुभएको?
घाँस काट न, मेरो पुगेको छैन।
मेरो पनि त पुगेको छैन, एक औँला लाउनु पर्ने।
खै त म पर गएर पानी झोला आउँछु तल, यो धेरै भइरहेको छ।
इस, धानको बाला झुलिसकेको छ है हाम्रोतिर चाहिँ खेतमा चाहिँ। ओ my God, बाटो त पहिरो गएर यस्तो छ है बर्खाको पानीले। भारी पुग्छ अब यति काट्दा? भारी पुग्छ अब यति काट्दा? ए म पनि बोक्छु नि त। मेरो बुढा चाहिँ यहाँ घाँस काट्नुमा एक नम्बर रिपु हुनुहुन्छ अनि अल्छ्याउँदैन पनि, गजबको मान्छे हुनुहुन्छ है साथीहरू, गाइजहरू। ऊ पर पर चाहिँ घाम लागिरहेको छ, बिहानको घाम, अनि यता चाहिँ अलिक ओझेल लागिरहेछ। कता लाउनु भएको पानी? यहाँबाट तेर्छु?
त्यसमा लाग्दैन नि, धेरै नै हो नि, पानी लगाइदिनु पऱ्यो।
आउनु ल, म काट्छु।
म काट्छु।
फुल्यो है फुल्यो, धान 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 झुल्यो, दसैँ आयो।
धान हो यस्तो भएपछि धानको पुरा स्माइल बास्नै खतरा आउँछ नि त फेरि नि।
स्माइल कि स्मेल? स्माइल कि स्मेल?
खोइ जे भने पनि त्यही हो। यसपालि धानको बिउ अर्को लाउनुले गर्दाखेरि बोट चाहिँ नापी गयो।
के बोले?
धानको बोट।
ठिक छ त, यहाँभन्दा कति आउनु धानको बोट?
अरूको भन्दा सबैभन्दा छिटो कटाएर छिटो झराइ हुने भयो यसपालि हाम्रो धान। अरूको निक्लेको छैन, हाम्रो निक्लिसक्यो, पुरै झुल थालिसक्यो नि।
हाम्रो भन्दा अगाडि चाहिँ रोपेकोहरूको पनि निक्लेको छैन हौ, त्यो छिटो रहेछ।
माथि डाँडाको निक्लेको छैन त नि।
माथि रिमाहरूको अस्ति गोडेको हाम्रो भन्दा धेरै छिटो रोपेको।
त्यो त झन् पटाएकै छैन, भर्खर भर्खर छ।
उनीहरूको रोपेको 2-3 दिन कति दिन अगाडि पछि हौ हामीले रोपेको।
कहाँ 2 दिन उनीहरूको असार सुरुको अरे अनि।
हाम्रो सुरु नै होइन।
हाम्रो असार 19 कि 22 को कतिको हुँदै थियो।
होइन, कहाँ 19-22 हुन्छ हौ। त्यो हो पनि। अब घाँस पुक्ला पुक्ला जस्तो हो, काट्नु अल्छी लाग्यो मलाई। कोदो फुल्यो बारीमा बरिलै, धानको बाला झुल्यो खेतैमा।
अनि त्यसपछि के हो?
त्यसपछि त आउँदैन।
आज 6 गते होइन? 7 8 ए बहिनीहरू पनि आइहाल्यो नि, अब त आइहाल्ने बेला भइहाल्यो नि।
7 8 9।
9 गते आउने।
हेर न त्यही। लु घाँस बोक्नु जाउँ अब, भारी ल्याएर घर।
तिमीले पनि बोक्नुपर्छ नि, कहाँ यतिखेर म सक्छु बेग्लैले के?
सक्नु न।
लिएर आऊ है। त्यही हो।
धेरै नै काटेको घाँस थोरै रहेछ। यता यहाँ त आँखा त गिलिक गिलिक छ है।
अब चाहिँ हाम्रो घाँसको भारी पुगेको अवस्था।
अब चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ हामीले।
यो चाहिँ हाम्रो धान। यहाँ आधा घन्टा है। यहाँ चाहिँ बाटो अप्ठ्यारो भएको अवस्था, यहाँ हामी देखाउन सकिने अवस्था नभएकोले हामी मोबाइल क्यामेरा।
आम्मामा
म फालेले भारी बोक्छु।
म त घचार्नु सक्दिनँ। त्यत्रो उचाल्ने मान्छेहरूले त यहाँ राख्नु नि।
पक्र पक्र।
ल छोडिदिउँ,
छोडिदिउ। ए अरे तान तान
तान्नै पर्ने हो।
ए राम राम। लु हिँड।
गरौँ भयो,
गरौँ रहेछ त यहाँ हलौँ भनेर।
भैँसे। ल चप्पल लाउनु।
चप्पल त लाउनु पर्छ, तर भारी अलिक गरौँ भएको अवस्था।
बिहानीको शीत शीत छ, अनि त्यही भएर घाँस चाहिँ एकदमै गह्रौँ भयो, थोरै भए पनि साथीहरू। अब चाहिँ घाँसको भार लिएर हामी चाहिँ घरतर्फ लाग्यौँ है त। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि भिडियो अझै अलिकति आउँदै पनि छ, हेरिदिनु होला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने, खोइ मेरो चप्पल, ए नयाँ साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है त। ए मेरो चप्पल चाहिँ यहाँ छ, बिजोको छ हौ, घाँस काट्नुपर्ने कहाँ सजिलो छ र। हिजो अस्तिसम्म चाहिँ साथीहरू पानी एकदमै धेरै परिरहेको थियो हाम्रोतिर चाहिँ। अनि अब आज र हिजोदेखि चाहिँ, हिजो पानी पनि पऱ्यो एकछिन त, तर पनि घाम पनि लाग्यो, राम्रो मौसम भइरहेछ। अब यो धानहरू सबै झुल्न थालेको छ नि त। अब चाहिँ पानीभन्दा पनि बढी घामको आवश्यकता छ हामीलाई। यस्तो भइरहेछ, पानी पऱ्यो भने त साथीहरू सबै सत्यानाश हुन्छ यो धान त। यहाँ बाँदरले यस्तै यस्तो गर्दैछ अहिलेदेखि यस्तो गर्छ बाँदरले। अनि यहाँ अलिकति अहिलेदेखि यस्तो गर्छ बाँदरले साथीहरू। अनि यो खेती खान पाइन्छ त हामीले मानिसले? च्यातेछ क्या,
के च्यात्छ र के खुच्छ होला?
त्यो गुलियो हुन्छ होला नि, खान्छ नि। बाटोको हालत यस्तो छ है। वाउ,
यतातिर चाहिँ हामीले छिटो रोपेको, यतैतिर धान फलेको छैन। यतातिर पनि छिटो रोपेको हामीलाई, यतातिर चाहिँ भएको छ। यता त निकै छिटो होइन र यता त।
धेरै होइन, धेरै नै भन्दा पनि भयो नि यता उता त। यहाँ एक हप्ता जति लाग्यो रोप्ने, अनि त्यसपछि हाम्रो रोपेको, हाम्रो यता भयो भन्दा यता ढिलो, तर पनि यताको धान झुलिसकेको छ। साथीहरू आजको हाम्रो मौसम चाहिँ यस्तै छ है त।
साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को भिडियोमा भेट्नेछु। हस् त, bye bye, see you soon, bye bye.